यो आकाशवाणी खर्साङ हो। प्रादेशिक समाचार विश्व सुब्बाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। केन्द्रीय मन्त्रीमण्डलले 15औं वित्त आयोग चक्रको अवधि जारी प्रधानमन्त्री किसान सम्पदा योजनाको लागि 1920 करोड़ रूपियाँको अतिरिक्त परिव्यय सहित 6520 करोड़ रूपियाँको परिव्ययलाई मंजूरी दिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा केन्द्रीय मन्त्रीमण्डलले कुल 11,169 करोड़ रूपियाँ बराबरको चार नयाँ रेलवे मल्टी ट्र्याकिङ परियोजनाहरूलाई मंजूरी दिएको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन अधीनस्थ सरकारी विद्यालयहरूमा चाँडै नै 1116 नयाँ शिक्षक पदमा भर्ना खोलिने भएको छ। कालेबुङ बार एसोसिएशनको नयाँ समितिको गठन गरिएको छ अनि मिरिकको आहाले खेल मैदानमा पालन गरिने 79औं स्वतन्त्रता दिवस कार्यक्रमको तयारीलाई लिएर मिरिकमा सभा सम्पन्न भएको छ। अब समाचार विस्तारमा। केन्द्रीय मन्त्रीमण्डलले 15औं वित्त आयोग चक्रको अवधि जारी प्रधानमन्त्री किसान सम्पदा योजनाको लागि 1920 करोड़ रूपियाँको अतिरिक्त परिव्यय सहित 6520 करोड़ रूपियाँको परिव्ययलाई मंजूरी दिएको छ। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले आज नयाँ दिल्लीमा पत्रकारहरूलाई जानकारी दिनुहुँदै बजेटमा घोषणा गरे अनुसार एकीकृत गोल्ड चेन र भ्यालु एडिशन इन्फ्रास्ट्रक्चर ICCVAI अन्तर्गत 50वटा बहुउत्पादन खाद्य वितरण एकाईहरू स्थापना गर्न 1000 करोड़ रूपियाँ आवंटन गरिएको बताउनु भएको छ। यसमा खाद्य सुरक्षा र गुणस्तर आश्वासन पूर्वाधार अन्तर्गत NABL बाट मान्यता प्राप्त 100 खाद्य परीक्षण प्रयोगशालाहरू स्थापना गर्न खर्च समावेश छ। मन्त्रीमण्डलले 15औं वित्त आयोग चक्रको अवधिमा प्रधानमन्त्री किसान सम्पदा योजना अन्तर्गत स्वीकृत परियोजनाहरूको लागि 920 करोड़ रूपियाँ समावेश गरेको छ। निर्वाचन आयोगले उपराष्ट्रपति निर्वाचनका लागि निर्वाचक मण्डलको नामावलीलाई अन्तिम रूप दिएको छ। उपराष्ट्रपतिको चुनावको लागि निर्वाचक मण्डलमा राज्यसभाको निर्वाचित र मनोनित सदस्य र लोकसभाको निर्वाचित सदस्यहरू सामेल छन्। निर्वाचक मण्डलका सदस्यहरूको नवीनतम सूची तयार पार्ने जिम्मेवारी आयोगको हो। आधिकारिक अधिसूचना जारी भएपछि निर्वाचन आयोगको काउन्टरमा सूची उपलब्ध गराइने आयोगले जनाएको छ। संविधानको धारा 324 अनुसार भारतको उपराष्ट्रपतिको चुनाव गर्ने जिम्मेवारी निर्वाचन आयोगको हो। प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा केन्द्रीय मन्त्रीमण्डलले कुल 11,169 करोड़ रूपियाँ बराबरको चार नयाँ रेलवे मल्टी ट्र्याकिङ परियोजनालाई मंजूरी दिएको छ, जसमा आलुबारी रोड NJP तेस्रो र चौथो लाइन पनि समावेश रहेको छ, जसले भारतीय रेलवे नेटवर्कमा लगभग 574 किलोमिटर थप्नेछ। यसले दार्जीलिङ पहाड़, तराई र डुवर्स क्षेत्रका रेलवे प्रयोग गर्ने मानिसहरूको यात्रालाई सुविधा प्रदान गर्नेछ। यी परियोजनाहरूलाई अनुमोदन गरिएकोमा दार्जीलिङका लोकसभा सांसद राजु विष्टले प्रधानमन्त्री नरेन्द्र मोदी अनि केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवलाई धन्यवाद दिनुभएको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन अधीनस्थ सरकारी विद्यालयहरूमा चाँडै नै 1116 नयाँ शिक्षक पदहरूमा भर्ना खोलिने भएको छ। यस आशयको जानकारी गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाले दिनुभएको छ। प्रस्तुत छ एक रिपोर्ट।
उहाँले यस सम्बन्धमा प्रशासनिक कार्य चलिरहेको बताउनु भएको छ। सृजना गरेका यी नयाँ शिक्षक पदहरूबाट दार्जीलिङ र कालेबुङ जिल्लाका सरकारी विद्यालयहरूमा शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने प्रयास अब कार्यमा देखा पर्ने श्री थापाले बताउनु भएको छ। पश्चिम बंगाल सरकारको विद्यालय शिक्षा विभागले दार्जीलिङ र कालेबुङ जिल्लाको गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन अन्तर्गत नयाँ स्थापना भएका जुनियर उच्च विद्यालय, स्तर उन्नत उच्च विद्यालय र उच्च माध्यमिक विद्यालयका लागि 1116वटा नयाँ शिक्षक पद सृजना तथा स्वीकृतिका लागि प्रस्ताव पेश गरेको छ। विद्यालय शिक्षा विभागले जिल्लाका विद्यालय निरीक्षकहरूलाई पठाएको आधिकारिक ज्ञापन अनुसार जीटीएका मुख्य सचिवद्वारा पेश गरिएको सिफारिशलाई विभागीय स्तरमा परीक्षण गरिएको छ। आवश्यकीय तथ्याङ्क र विवरण संकलन गर्न गृह तथा पहाड़ी मामिला विभागले स्पष्ट जानकारी मागिसकेको छ। सबै सम्बन्धित विद्यालयहरूबाट माग गरिएको विवरण एक्सेल फाइलमा शीघ्र पठाउने निर्देश दिएको छ।
पश्चिम बंगाल विधानसभामा विपक्षका नेता तथा भाजपाका वरिष्ठ विधायक शुभेन्दु अधिकारीले मुख्यमन्त्री ममता ब्यानर्जीले निर्वाचन प्रक्रियामा हस्तक्षेप गरेको आरोप लगाउनु भएको छ। उहाँले दिल्लीमा बूथ लेभल अफिसरको प्रशिक्षणलाई लिएर ममता ब्यानर्जीले व्यक्त गरेको असन्तुष्टि र त्यसपछिका कदमले राज्य सरकारले निर्वाचन आयोगको भूमिकालाई कमजोर पार्न खोजेको स्पष्ट पारेको दावी गर्नुभएको छ। शुभेन्दु अधिकारीले भन्नुभएको छ, ममता ब्यानर्जीले दिल्लीमा बीएलओको प्रशिक्षणप्रति असन्तुष्टि मात्र व्यक्त नगरेको तर आफूलाई वा मुख्य सचिवलाई यसबारे जानकारी नदिएको पनि बताएका थिए।
समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiangलाई अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रल समाचार। पश्चिम बंगालको शिक्षण संस्थानहरूमा बढ्दो अराजकतालाई लिएर अखिल भारतीय विद्यार्थी परिसंघले राज्य सरकारको तीव्र आलोचना गरेको छ। आज कोलकातामा आयोजित एक पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै संगठनका राष्ट्रिय महासचिव डाक्टर वीरेन्द्र सिंह सोलंकीले भन्नुभयो, पश्चिम बंगाल यति बेला अत्यन्त गम्भीर मोडमा रहेको छ, जहाँ शासनको स्वरूप लोकतन्त्र विरोधी हुँदै गइरहेको छ। उहाँले अझ भन्नुभयो, राज्यका शैक्षिक संस्थानहरूको अवस्था चिन्ताजनक छ र विद्यार्थीहरू विशेष गरी छात्राहरू असुरक्षित महसुस गरिरहन्छन्। उहाँले पत्रकारहरूलाई सम्बोधन गर्नुहुँदै राज्य सरकारले बंगलादेशबाट हुने घुसपेट रोक्न नसकेको तथा महिलाहरूको सुरक्षा सुनिश्चित गर्न नसकेको आरोप लगाउनु भएको छ। डाक्टर सोलंकीले आगामी 2 र 3 अगस्तको दिन सिलगढ़ीमा हुने केन्द्रीय कार्य समितिको बैठकमा यी सबै महत्वपूर्ण विषयलाई प्रमुखताको साथ उठाइने जानकारी दिनुभएको छ। पश्चिम बंगालमा मतदाता नामावलीको विशेष सघन पुनरावलोकन शुरू हुनुभन्दा अघि नै नक्कली मतदाता पंजीकरणका घटनाहरू सार्वजनिक भएपछि निर्वाचन आयोगको चिन्ता बढेको छ। प्रस्तुत छ एक रिपोर्ट।
मुख्य निर्वाचन अधिकारीको कार्यालय अनुसार 127 जना नयाँ मतदाता पंजीकरण बिना वैध दस्तावेज दर्ता भएको पुष्टि भएको छ। यी मुद्दाहरू पूर्व मेदिनीपुर जिल्लाको मोयना र दक्षिण 24 परगना जिल्लाको बरुईपुर पूर्व विधानसभा निर्वाचन क्षेत्रसित सम्बन्धित छन्। राज्यको कुल 294 विधानसभा सीटहरूमध्ये दुई सीटमा मात्र यति धेरै नक्कली नाम फेला पर्नाले अधिकारीहरूको चिन्ता बढ़ाएको छ। यसै सन्दर्भमा विपक्षी दलका नेता शुभेन्दु अधिकारीले भारतको निर्वाचन आयोगले यी घटनाहरूको तत्काल जाँच गर्न र दस्तावेज प्रमाणीकरण बिना फोरेन्सिक स्वीकार गर्ने निर्वाचन पंजीकरण अधिकारीलाई कड़ा कार्यवाही गर्न माग गर्नुभएको छ। रोशनी छेत्री, आकाशवाणी खर्साङ।
गत वर्ष कोलकाता स्थित आरजीकर मेडिकल कलेजकी एक महिला डाक्टरको बलात्कारपछि हत्या भएपछि पश्चिम बंगाल सरकारले अब महिलाहरूको सुरक्षाका लागि कठोर कदम चाल्ने भएको छ। सूचना प्रौद्योगिकी क्षेत्र लगायत अन्य उद्योगमा रातिको सिफ्टमा काम गर्ने महिलाहरूको सुरक्षाका लागि राज्य सरकारले चाँडै नै निर्देशिका जारी गर्ने भएको छ। राज्यको गृह विभागले यस सम्बन्धमा एक मस्यौदा तयार पारेको छ र सूचना प्रौद्योगिकी, स्वास्थ्य, परिवहन, पुलिस जस्ता विभागहरूसँग परामर्श गरेको छ, जहाँ महिलाहरू रातिको सिफ्टमा काम गर्छन्। सूत्र अनुसार यी निर्देशिकामा मोट 22 बिन्दुहरू समावेश गरिएको छ। एक वरिष्ठ सरकारी अधिकारी अनुसार महिलाहरूले नाइट सिफ्टमा काम गर्नु अनिवार्य हुने छैन। भारतीय शिक्षा मण्डलले मिरिकको एक निजी स्कूलमा आज शिक्षक सम्मान तथा राष्ट्रिय शिक्षा नीति 2020 को कार्यान्वयन सम्बन्धी विशेष कार्यक्रम सम्पन्न भयो। यस कार्यक्रम विद्यार्थीहरूको भविष्य निर्माणमा शिक्षकहरूको महत्वलाई लिएर प्रकाश पारेको थियो। कार्यक्रमको क्रममा मिरिकभरिका योग्य शिक्षकहरू र शैक्षिक संस्थाका अग्रजहरूलाई उनीहरूको समर्पण र कठोर परिश्रमको लागि प्रशंसा गरिएको थियो। मिरिक महकुमा अन्तर्गत सौरेनी बस्तीका 280 जना कृषकहरूलाई प्रदान गरिएको भू स्वामित्व कागजपत्रमा पेट्रोल पम्पको उल्लेख भई त्रुटिपूर्ण विवरण भएको पाइएको छ। यस विषयमा मिरिक पंचायत समितिको वन तथा भूमि संस्कार स्थायी समितिको बैठक सम्पन्न भयो, जसले उक्त त्रुटिलाई यथाशीघ्र सच्याउनु पर्ने सुझाव दिएको छ। कालेबुङ बार एसोसिएशनको महत्वपूर्ण सभा सम्पन्न भयो। सभापछि एसोसिएशनको नयाँ कमिटि गठन गरेको छ, जसमा प्रेम प्रधान अध्यक्ष, निलय राई मूल सचिव लगायत 10 जनाको कार्यकारिणी समिति गठन गरिएको जानकारी प्राप्त भएको छ। मिरिकको आहाले खेल मैदानमा पालन गरिने 79औं स्वतन्त्रता दिवस कार्यक्रमको तयारीलाई लिएर आज मिरिकमा एक सभा सम्पन्न भयो। बैठकमा स्वतन्त्रता दिवस समारोह समितिका अध्यक्ष एलबी राई, सभासद मिलेश राई लगायत विभागीय अधिकारीहरूको उपस्थिति रहेको थियो। बैठकमा विभिन्न विभागहरूसँगको समन्वय, कार्यक्रमको रूपरेखा, सुरक्षा व्यवस्था, सांस्कृतिक प्रस्तुतिहरू तथा अन्य प्रबन्धन सम्बन्धी चर्चा गरिएको रिपोर्ट प्राप्त भएको छ। मौसम विभागले भोलिदेखि उत्तर बंगालमा भारी वर्षाको सम्भावना व्यक्त गरेको छ। दार्जीलिङ, कालेबुङ, जलपाइगुड़ी, उत्तर दिनाजपुर, दक्षिण दिनाजपुर र मालदा जिल्लाहरू सबैभन्दा अधिक प्रभावित हुने सम्भावना रहेको छ। विशेष गरी दार्जीलिङ, उत्तर दिनाजपुर र मालदा जिल्लामा शनिबार भारी वर्षाको सम्भावना रहेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। केन्द्रीय मन्त्रीमण्डलले 15औं वित्त आयोग चक्रको अवधि जारी प्रधानमन्त्री किसान सम्पदा योजनाको लागि 1920 करोड़ रूपियाँको अतिरिक्त परिव्यय सहित 6520 करोड़ रूपियाँको परिव्ययलाई मंजूरी दिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा केन्द्रीय मन्त्रीमण्डलले कुल 11,169 करोड़ रूपियाँ बराबरको 4 नयाँ रेलवे मल्टी ट्र्याकिङ परियोजनाहरूलाई मंजूरी दिएको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन अधीनस्थ सरकारी विद्यालयहरूमा चाँडै नै 1116 नयाँ शिक्षक पदहरूमा भर्ना खोलिने भएको छ। कालेबुङ बार एसोसिएशनको नयाँ समितिको गठन गरिएको छ अनि मिरिकको आहाले खेल मैदानमा पालन गरिने 79औं स्वतन्त्रता दिवस कार्यक्रमको तयारी लिएर मिरिकमा सभा सम्पन्न भएको छ। आकाशवाणी खर्साङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचारको साथ बेलुकी 7:50 पुनः उपस्थित हुने नै छौं। सुन्दै गर्नुहोला आकाशवाणीलाई।